एभ्रिवान, सबैजनालाई गुड मर्निङ, जय मसीह सेवा र फ्याफुल्ला टासितेले झोरले। Welcome back to my new brand ब्लगमा। So साथीहरूलाई स्वागत।
अनि के बनाउनु आँटेको अहिले तिमीले? के अचार राम्रो बनाऊ ल, हिजोको जस्तो। यता हेर त, के झरे कुहिएको? किन कुहियो भनेको नि भएको। ल यहाँ चाहिँ हाम्रो आमा दिदी बहिनीहरू सलाद काट्दै हुनुहुन्छ।
सलाद काट्दै हो।
अहिले खानामा चट्टै दिनुपर्ने हुन्छ नि त।
हाम्रो दाजुको च्यानललाई चाहिँ लाइक अनि सब्सक्राइब गरिदिनु सबैजनाले।
अब हतियार बोकेर फेरि
म त भाइरल छु नि त। जस्तै
जङ्गलको सुन्दरी।
त्यही होला नि त।
बिनु वचन भन्यो, बिनु वचन सुन्नु जाउँ न भन्यो होला।
सेकुवा जस्तै बनाउनु पर्ने हुन्छ साथीहरू। यहाँ ब्रोइलरलाई बनाएर हामी चाहिँ पोल्दैछौँ यहाँ सबै।
ए म आन्द्रा निकाल्नु मस्त भन्दै नि दिनुपर्छ क्या।
यो डढिसक्यो होला हौ।
अब फल्टाउन नि, अब मलाई भन्छ तातो भइसक्यो। खै बोल, खै अनि
बोल उता छ त, उहाँ आउँदैछ बोल।
पोल ल्याउँदै हुनुहुन्छ। ए पोल छ है।
ला सरी, हो यस्तै हुन्छ साथीहरू।
अन्त नि पोल छ नि। तेलले लाग्यो त।
साथीहरू म चाहिँ यहाँ मासु रोस्ट गर्दैछु है, यहाँ निकाल्दै ल्याउँदैछु, रोस्ट गर्दैछु। एकदम मसलामा ग्रेभीमा एकदम मसला सरीको है, पिरो चट्ट पारेर गर्नु आँटेको छु है। यो 30 किलो मासु चाहिँ रोस्ट गरिसकेँ मैले। रोस्ट गरेर पनि अब चाहिँ म यहाँ मसला पकाउँदैछु है। मसला पकाउँदैछु। हाम्रो सबै कम्प्लिट भइसक्यो विशेष। यहाँ चना पनि सुक्खा भइसक्यो। यता हाम्रो भाइहरूले यहाँ हाम्रो खानासाना रेडी बनाइसक्नु भएको छ। दिपेन्द्र भाइ धन्यवाद छ हाम्रो दुईजना। अनि उता लगभग नास्ता पनि हामीले सकिसक्यौँ। नास्तामा मुरै चिउरा, अनि हामीले यहाँ आलु मटरको ग्रेभी गऱ्यौँ। यता फेरि कहिले हाम्रो खाना सुरु भइसकेको छ। मध्याह्नको अहिले 12:30 भइसकेको छ। 12:30।
भाइरलै अब।
चेलीले मात्र अचार बनाउँदै हुनुहुन्छ।
अन्त मलाई फेरि यहाँ।
अहिले भातसँग चट्टै पिरो गर्मीमा चट्टै पारेर खाने हो। दुईजना राम्री राम्री छ है। ए हाम्रो जवानी बहिनीहरू चेलीहरू, ल बनाउने तगडा अचार। फेरि ल साथीहरू 5 किलो नै बोकेँ मैले मासु र भात। ए हेर्नुहोस्, देख्न सक्नुहुनेछ है। के गर्नु, आफै भान्से अब, तर अब खाइहाल्नु पर्ने, यत्रो पेल्नै पर्छ हो, के गर्नु। ए हेर्नुहोस् न, आमामामा ड्याममै हालिदिनु भयो हेर्नु त, साह्रै हन्तकाले जस्तो भइयो। सो साथीहरू अब म खाना खान्छु है। ल साथीहरू म खाना सुरु गरेँ है। कहाँबाट सुरु गरौँ हो, सुरु गरेँ। दामी भएछ राजकुमार। के